हैट, यहाँबाट त छिर्नै सकेन त यार। ल यहाँबाट चाहिँ जोगिएर हिँड्नुपर्छ है। बाटो अझै यस्तो डेन्जर छ यार। आहा चस ओ ओ ओ ओ ओ my gosh. आ
सबै मुन खाइलो ठेडी खुस्कायो।
सैलुङमा। ल कडा रहेछ। म त एउटा यहाँ रुखको सहारामा बसिरहेको छु, यसरी झुन्डेर बसिरहेको छु होइन। यहाँबाट खुस्क्यो भन्दा गयो क्या। कस्तो के गनाएको यो त बाघ बाघ जस्तो गनाउँछ यार। यहाँ त के हो यो बाघ बस्ने ठाउँ हो क्या? ल हजुरआमा, आज हामी नवघाटभन्दा माथि चमेरो गुफामा जान लागेको। त्यहाँ चाहिँ के कस्तो छ? हामी जान केही अब त्यस्तो बाघहरू केहीको डर हुन्छ हुँदैन?
हुँदैन हुँदैन, त्यो हुँदैन। आता पो खा, च्यानै खा, त्यसलै खा, हुँदैन,
ए हुँदैन। ए ल ठिक छ भने चाहिँ बाघ साग केही आउँदैन।
केही पनि आउँदैन, डर मान्नै पर्दैन। हेर्नु आउनु फर्केर राम्रो गरेर।
ए बाटो चाहिँ अलिक डेन्जरै होला।
अलि त सानै त हो नि, हामी त घाँस काटेर त्यहाँबाट ल्याएको, घाँस थास्यौँ बाबु बा।
ए हजुरहरूले पहिला घाँसहरू काटेर ल्याउनु भएको थियो त्यहाँबाट?
नाउघाट पनि पुग्यो, त्यहाँ वस्तु पनि राख्यो, मे थान्जी मुई थान्जी।
ल त्यस भए 7 सालमा।
7 सालमा,
आम्मामामामा। ल अहिले कति वर्ष हुनुभयो हजुरले?
7 सालमा मैले त 91 साल कति भयो त हिसाब गर्न,
आम्मामामा 91 साल भनेपछि त भयो धेरै,
91 सालको कति भयो त?
90 वर्षभन्दा त माथि पुग्नुभयो।
पुग्यो पुग्यो, यतिको भइसक्यो।
एहे ल हजुरआमा, आज हामी जान लागेको यता नवघाटभन्दा माथि चमेरो गुफामा।
ल ल ल जानुहोस् जानुहोस्, हेर्नु।
अब के कस्तो रहेछ हामी पनि यसो त्यहाँको भ्रमण गरेर आउँछौँ।
पहिले पहिले हामीले घाँस काट्दाखेरि नि हेरेको,
ल आज चाहिँ अब त्यही हो, यसो हेरेर आउनु। हजुरआमाले यहाँ भनिसक्नुभयो, हजुरआमाले जे होस् त्यहाँ त्यस्तो डर सर केही हुँदैन रे, बाघ साग केही पनि आउँदैन,
केही पनि हुँदैन, बाघ केही पनि आउँदैन, भालु पनि आउँदैन, केही पनि आउँदैन, ढुक्कै।
केही आउँदैन। जे होस् अब चमेरो होला। अब गुफा चाहिँ भित्रसम्म कतिको गहिरो छ त्यो यसो आज हेरेर आउँछ हामी।
चमेरो मात्रै हेर्नु, अलिक गहिरै छ, हेर्नुपर्छ, हेर्नु हेर्नु हेर्नु।
एकचोटि हेरेर आउँछु।
ल ल
अनि एक्लै त अब डर लागिहाल्छ। अब गाउँको हाम्रो टन्नै छ सम्धीहरू, भाइहरू, साथीहरू सबजना मिलेर जान लागिरहेको छौँ होइन।
जानु जानु जानु, सबैजना मिलेरै जानु।
कस्तो हुन्छ अब हेर्दै जाउँ, तपाईँहरू पनि हेर्नु होला होइन।
ल ल
आजको अब भ्लग चाहिँ एकदम दामी खतरा रहस्यमय गुफा छ, हाम्रै गाउँभित्र लुकेर बसेको, एकदम खतरा होइन, डेन्जरै छ।
हुन्छ,
अब भित्र चाहिँ के कस्तो छ हामीलाई पनि थाहा छैन, अब हेरेर आउँछु है।
ल ल हुन्छ हुन्छ, हेरेर आऊ। मैले त पहिले नै हेरेको, घाँस काट्दाखेरि नै हेरेको, अहिले हेर्नु पऱ्यो, हिँड्नु पनि सक्दैन, हेर्नु पनि सक्दैन।
ल ल हस् हुन्छ, त्यसो भए हामी जान्छौँ है त। ल हजुरआमा, ल अब तल नवघाटमा नि बुझ्छौँ, त्यहाँ हाम्रो साथीहरू हुनुहुन्छ, अब त्यहाँको बाजेहरू।
ल ल जाऊ जाऊ जाऊ, ल पुग्नु पुग्नु। त्यो अढाई टोल उतोपट्टि छ, अछामी टोल योतोपट्टि छ।
हजुर ए
चमेरो भएको चाहिँ योतोपट्टि हो कि त्यो त कङ्गुसोङपट्टि।
ए ल हस् हुन्छ त। ल त्यसो भए हामी अब लाग्छौँ है त हजुरआमा।
ल ल ल राम्रो गरेर ल।
ल ओके, ल ल ल हस् ल हुन्छ ल। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, स्वागत छ हाम्रो अर्को नयाँ ब्लगमा।
चमेरो क्या,
अनि आज हामी जाँदैछौँ फतिफाबु गुफा, चमेरो गुफा।
चमेरो,
चमेरो गुफामा अघि भनिसकेको छु होइन, हजुरआमाले पनि घरमा भनिसक्यो।
चमेरो गुफा बेतिनीको।
हाम्रो यो बेतिनीको अनि बेतिनी र नवघाटको ठ्याक्क बिचमा पर्ने चमेरो गुफामा। अनि सम्झीहरू सबैजना एकदम रेडी भएर अब हिँड्न लागिसक्नु भइसक्यो, हिँडिसक्यो भन्दा नि हुन्छ होइन। ल अब गएर हेरिदिनुपर्छ सबैजना। एकदम रहस्यमय गुफाभित्र जाँदैछौँ हामी, एकदम घना जङ्गलको बिचमा एकदम खतरा भिर पाखा छ है।
एकदम भिर पाखामा है गाइस।
त्यो जङ्गलमा चाहिँ खतरा गुफा रहेछ होइन। हामी पनि खासै गएको छैन अहिलेसम्म पनि। अनि शिलाजितहरू पनि पाउने रहेछ त्यहाँनिर, एकदम
शिलाजित पनि पाउँछ त्यहाँ।
चमेरो पनि यत्रो ठुल्ठुलो छ।
खतरा गुफा छ। अब चमेरो के के छ हेर्नुपर्छ है, के के रहेछ।
पट्ट होइन, त्यहाँ गएर होइन सबजना बसेर होइन हेर्नुपर्छ त्यो भित्र।
हामी सब एकदम तयारी अवस्थामा छ, झोलामा टर्च लाइटहरू सब बोकेर होइन जाँदैछौँ। अब हेरौँ के हुन्छ।
यसको
ए पत्ता
हामी पुग्न लागिसक्यो गाइस, एक यहीँ तल हो, धेरै टाढो छैन होइन। एकदम डेन्जर हुनेवाला छ आज घना जङ्गलभित्र होइन। पुरै गुफा पनि डेन्जरै छ र एकदम रहस्यमय गुफा, चमेरो चमेरो छ होइन। कति गहिरो छ थाहा छैन होइन। कसैले भन्छन् बनझाक्री छ भन्छ होइन, कसैले बाघ बस्छ भन्छ, कसैले अजिङ्गर बस्छ भन्छ होइन। के के छ के के छ कस्तो छ हामीलाई पनि थाहा छैन राम्रोसँग, अब गएर थाहा हुन्छ। अनि सम्झीहरू एकदम
शिलाजित पनि पाउँछ भने किन्न आउने यसो व्यापारीहरूले पनि भन्यो।
म एक्लैलाई चाहिँ अलिक डर लाग्ने भएर चाहिँ आज सम्झीहरू सबैजना आउनु भएको छ। सो अब सम्झीहरू सबैजनासँग हामी तल जाँदैछौँ। धेरै टाढो छैन, यहीँ तल हो। यहाँ तल चाहिँ सुनकोशी बगिरहेछ, सलल सुनकोशी हो यो,
ऊ यहीँ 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 नजिकै,
ऊ बनझाक्री
ऊ यहीँ यहीँ नजिक, यहीँ नजिक, यही गहिरोमा।
खुर्कोडियोभन्दा माथि ठ्याक्कै यही तल होइन त सम्झी, यही गहिरोमा हो। अब यहाँबाट धेरै टाइम लाग्दैन।
हामीले त पहिला पहिला त्यस्तो भन्थ्यौँ।
यो चाहिँ अब बाख्राहरू चराउने ठाउँहरू होइन,
होइन, यो बाख्रा चराउने ठाउँ होइन, यो होइन, यो गोरु सोरु चराउने ठाउँ हो यो।
होइन सम्झी? ए गोरु हो। ल let's go. नवघाटभन्दा माथि हामी यहाँ तलबाट जान लागेको थियो, यहाँ तल चाहिँ बाटै थिएन रहेछ।
बाटो चाहिँ यस्तो छ, पुरै घनघोर जङ्गलै जङ्गल, यो झारीहरूले पुरै भरेको रहेछ यहाँ तल यस्तो छ। अनि हामी चाहिँ अब यताबाट घुमेर जाने कुरा भयो, यहाँबाट गयो भने त रात पर्छ, अब बेलैमा जानुपर्छ होइन। त्यस्तो डरलाग्दो ठाउँमा जान लागिरहेको छौँ, अनि त्यही भएर अब बेलैमा जानुपर्छ। अनि यताबाट अब यता यो बाटो हुँदै जानुपर्छ। अब सम्धिहरू अगाडि हिँडिसक्नु भयो। ल यहाँनिर चाहिँ हाम्रो गाउँमा नवघाटबाट पानी तान्नको लागि ट्याङ्की पनि बनाउनु भएको रहेछ। यहाँ तल देख्न सक्नुहुन्छ लौकन, अनि नवघाट चाहिँ यहाँ तल नवघाट।
प्याराग्लाइडिङ पाइलट पनि दुईटा जति चाहिने रहेछ क्या।
ल हाम्रो सम्धिले सिधा बाटो भनेर यहाँ यस्तो यस्तो बाटोमा ल्याएको छ हामीलाई होइन। यहाँबाट सम्धि हामीलाई केही भएन, सम्धिको जिम्मा है। अब यहाँ पुरै भिडियोमा रेकर्ड भइरहेको छ। सम्धिलाई जिम्मा हो, अब हामीलाई केही भयो। हाम्रो यहाँ जङ्गलमा चाहिँ यो पनि पाउँछ, यसको नाम चाहिँ के भन्थ्यो, नामै आएन यार, आँटी भन्थ्यो है, सरिफा, सरिफा, सरिफाको जङ्गल दह्रो छ यहाँतिर होइन।
यहाँ माथि सम्झ्यो अर्को गोलो,
यो चाहिँ बेल, यो चाहिँ बेलको रुख हो।
ऊ डल्लो माथि हेर्नु कत्रो
यो चाहिँ एकदम के औषधिहरू के के हुन्छ भन्थ्यो, यसको जुसहरू हुन्थ्यो भन्थ्यो।
जुस जुस
यसको काँडा चाहिँ डेन्जर हुन्छ है, यसको काँडाले चाहिँ खुट्टातिर घोप्यो भने चाहिँ गयो फेरि। सम्धिहरूले चाहिँ अब यहाँ रुखमा चढेर अनुसन्धान गर्दै हुनुहुन्छ, तल गुफा चाहिँ कतातिर छ भन्ने हामीलाई पनि अलि पत्ता लगाउन गाह्रो भइरहेछ। सो सम्धिले माथि रुखमा चढेर अब टक्क गुफा कहाँनिर छ मजाले हेर्नुहुन्छ, अनि त्यसपछि हामी लाग्नुपर्छ है। एकदम खतरा छ है, भिरै भिर छ पुरै तलतिर।
त्यहाँबाट देख्दैन गुफा, यही डाँडाको उतापट्टि हो होइन, हो कि यहीँ मुनि हो।
यस्तो जाऊँ न, यस्तो
यतैतिर हुन चाहिँ यतैतिर हो ठ्याक्कै। अब
के हो के?
बाटो त छँदैछ है यतातिर पनि है, बाटो पनि रहेछ। तल आमा क्या दामी चौर क्या नवघाट। के हो यार यस्तो आमामामा ठुलो छ त बाटो त यार। बिस्तारै है सम्धिहरू ल। गुफाको चाहिँ नजिक नजिकै आइपुग्यो, तर बाटो चाहिँ आइ के हो यार, यो बनमारा घारीले पनि अट्काइदिन्छ त मलाई त।
यो यसरी हिँडेको यो रहरले हो कि बाध्यता हो?
आइ आइ डेन्जर छ है बाटो त। हजुर हजुर सम्धि, ओए लडे लडे ए हे यो खै सम्धि बाध्यता भनौँ कि रहर भनौँ, म त केही भन्न सकिनँ हो।
लड्दै पढ्दै हिँडेको यो रहरले हो कि बाध्यता हो?
गाह्रो छ हौ सम्धि, गाह्रो छ।
बाटै छैन त।
के को झ्याङ हो यो फेरि, आमामामा काँडाले घोत्ला है सम्धि। बाटो अझै यस्तो डेन्जर छ यार, के हो यो घारी नै घारी होइन। है सम्धिहरू बिस्तारै है। कता हो बाटो त यार, अनुहारतिर के केतिर कोतारे कोतारे हो नि, डेन्जरै। आमामामा ल सम्धिहरू कहाँ पुग्यो तलतिर, हे हे भनेर कराउँदै हुनुहुन्छ त यार उतातिर। ल अब चाहिँ अलिकति माथि निस्कियो। ए लड्यो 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 लड्यो। हैट ओ कहाँ हो सम्धि यार, बाटो कता हो, हामी हरायो यहाँनिर। हैट सम्धिहरू यार हामीलाई छोडेर यहाँ। ए ल यहाँ तल चाहिँ नवघाटको गाउँ चाहिँ देखियो है तल छर्लङ्गै। यो चाहिँ एकदमै सुन्दर गाउँ छ, सुनकोशी नदीको छेउमै माझी गाउँ।
टाढामा नि हिँड्नु पर्दैन।
हाम्रो यहाँ तल नवघाटबाट कोही साथीहरूले हेर्दै हुनुहुन्छ भने है, ल है हाम्रो साथी जङ्गे, विष्णु अनि विशाल, विशाल माझी, जङ्गे माझी, विष्णु माझी, हाम्रो मेरो साथीहरू सबैजना हामी यो माथि डाँडातिर हराउन लागिसक्यो यार। कहाँ हुनुहुन्छ यार? छ्याङ छ्याङ खानु पर्यो साथी हो यार, यो पहाडमा हिँड्दा हिँड्दा थाकिसक्यो। आप्पा यहाँ तल नवघाट पुरै सम्धिहरू थाकेर म थाकेर यहाँ तनाव। आमामा कहाँ आइपुग्यो यो, के हो यो, कहाँ हो भिरको टुप्पोमा यार? यहाँ त सिधै माथि जान्छ त यार, हामी त यस्तो पाराले त। हो सम्धि कहाँ हो यो? बाबा ल हैट। गुफा चाहिँ यो माथि है, बल्ल हात्तीको सुँड जस्तो देख्यो है त्यो माथि टक्क। आमामामा यार, शिलाजित पनि पाउँछ है त्यहाँ, शिलाजित चुहिरहेछ भन्छन् सम्धिहरूले है। ल हामी चाहिँ यहाँ बिच बाटोको है, बाटै छैन, पहाडको बिचमा आइपुग्यो। तल यस्तो छ है, यहाँबाट खुस्क्यो भन्दा गयो क्या, यस्तो छ सम्धिहरू पुरै। यो खोइ बाटो छ भन्छन् त्यो कस्तो बाटो आइपुग्यो यार। म त एउटा यहाँ रुखको सहारामा बसिरहेको छु, यसरी झुन्डेर बसिरहेको छु होइन, यहाँबाट खुस्क्यो भन्दा गयो क्या। केटाहरू उताबाट आउँदै हुनुहुन्छ यता। हो सम्धि आउनु आउनु ल, निस्किनु त फुत्त यताबाट। आमामामा यार के भयो बाबा यार, बाटो त के हो के हो त डेन्जरै। ल है यहाँबाट चाहिँ जोगिएर हिँड्नुपर्छ है। ल है हाम्रो समीर भाइ पुरै जुत्ता खोलेर हिँड्नु भएको छ। यता सम्धीहरू अगाडि पुगिसक्नु भयो। ए सम्धि कहाँ हो यो? ए त भएन त यार, यो गुफाले त गर्नु पऱ्यो यार। आज के दशा लागेर घुम्न आयो हामी, हो र?
त्यहाँबाट छिर्ने ठाउँ रहेछ गुफाबाट, त्यहाँबाट छिरेर ऊ त्यहाँ निस्किने ठाउँ रहेछ नि गुफाबाट।
होइन होला, त्यस्तो त हुन पर्ने हो।
हो हो, बाटोको हालत यस्तो छ,
ए यो रहस्यमय गुफा पनि गुफा एकदमै रहस्यमय रहेछ।
यहाँ त आउनै सक्दैन।
यहाँनिर घुम्न आउने मान्छे चाहिँ एकदमै ट्रेनिङ गरेर आउनु होला 2-4 महिना।
सानोतिनो मान्छे नआउनु होला,
सानोतिनो मान्छे चाहिँ आउनु भएन है।
एक पाती जति चामल बोकेर बाटोमा भात पकाउने हिसाबले आयो हुन्छ, यतै बास होला फेरि।
ल सम्झी ल अगाडि बढ्नु पर्यो है। ल यहाँ हो हाम्रो समीर भाइ यार, बाटो कता हो यहाँनिर?
बाटो खोइ अघि को देखायो?
बाटो पनि घाँसले छोपेर यार, भित्र कता हो कता हो यो बाबा।
यो त के हर्लेसीको गुफा छिरेको जस्तो छ।
हाम्रो गाउँको गुफा एकदम कडा रहेछ ल। यस्तो गुफा त काहीँ संसारमै छैन होला हौ। सम्झी, संसारमै नभएको गुफा हो सम्झी हो।
कहाँ कहाँ छिरेको।
यहाँ त वान मिस्टेक
जोगिएर है जोगिएर समीर भाइ राम्रोसँग है, एकदम जोगिएर। यहाँबाट ख्वास्स खुस्क्यो भन्दा फेरि सिधै ओ म त यार
गाडी ल्यो, यहाँबाट पुग्छ पल्लो छेउ।
राइट डेन्जर रहेछ नि त बाटो त यार। बाबा यो त हाँगो त ठ्याक्कै छोइहाल्नुपर्छ, नभए त लग्यो त फेरि तलतिर सिधै। सम्झीले के खानु भएको यो भिरमा, के हो यस्तो?
यो हाम्रो यो अर्ग्यानिक हो कि
ए के हो, लहरा लहरा छ त है।
सर्न लामो कहाँ अडिएर बस्नु यहाँ?
राइट
यहाँ
बिस्तारै बिस्तारै सम्झी बिस्तारै। राइट आमामामा यार
बाँस गाह्रो यार सम्धि, यो यहाँ आउनलाई चाहिँ ट्रेनिङै गर्नुपर्ने रहेछ हौ।
हेर यो के फलेको
साँच्ची हो भने मेरो त यहाँ पसिना हतपत नआउने मान्छेको यहाँ पसिना चुहिरहेको छ यार, डेन्जर बाबा। यो चाहिँ जङ्गलभित्र
यो हाम्रो यो जङ्गलमा पाउने यो फलफुल हो कि।
खान मिल्छ सम्झी यो?
ए यो खानु मिल्छ भाङ गेडा बनझाक्रे
के हो यस्तो नाम? हैट के भन्छ,
बनझाक्रेको यो।
हैट के हो यार यस्तो? के के देख्यो देख्यो, कहिले पुग्ने हो यो गुफामा? सम्झी कहाँ रहेछ बाटो?
बाटो त्यही हो र,
बाटो यही हो।
बाटो यही हो।
ल यार
यहाँबाट ऊ त पारी जाने बाटो छैन है गोपाल?
बाटै छैन, बाटो भन्छ नि त।
सम्झी झर्छ है, सम्झी झर्छ है।
पहाड।
यो चाहिँ तित्राको रुख कि के भन्छ सम्झी यसलाई?
अहिले तल बसौँ न यार,
तित्री होइन त, तित्री।
कता बाटो कता छ नि?
यो चाहिँ अमिलो के भन्छ नि एउटा अमिलो अमिलो।
फेरि तिमी चाहिँ किन रुख चढिरह?
अँ
कडा पनि रहेछ यार त्यहाँ त।
ओ यो त बाटो छ नि यता त, बिचमा छ नि।
है बिस्तारै है बिस्तारै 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 जानुपर्छ। आमामामा यार यस्तरी खुट्टा उडाउनु परिरहेछ यहाँ।
जानुपर्छ नि।
आयो ढुका।
ए सम्धि के यहाँ त सरिफा सरिफा सरिफा। ओ यार आँटी पाकेछ त।
ओइ बाँच्यो।
सम्धिले भाँची त हाल्यो, पुरै पाकेको रहेछ यार। यो चाहिँ
ए यो है हाम्रो यो अर्ग्यानिक फ्रेसिङ पारेर ल्याम्म खानु।
फ्रेसिङ पारेछ। यो पाकेपछि यो फुट्छ है, यसरी प्याट्ट फुट्छ होइन, यस्तो मिठो हुन्छ कि यो पुरै चिँ
के भएछ?
यसलाई यस्तो यस्तो गरेर होइन
परेछ। यो हो नि त।
त्यस्तो गरेर चाहिँ अनि कसरी खाने?
ल अलिअलि अलिअलि सम्झी ल आधी आधी पारौँ।
हान्नु न हान्नु एकछिन
त्यस्तो गरेपछि अनि खाइहाल्ने हो।
यसलाई प्याट्ट फुटाएर होइन यसरी फ्याट्ट खाने।
चिया परेको त मिठो रहेछ है।
दामी रहेछ यार।
ऊ त्यो टुप्पोमा पनि एउटा चिज पारेर थाल्यो
हिँड्दा हिँड्दा भोक पनि लागेको, भेटायो है, खजाना भेटायो।
हो कि होइन? उर्पति है।
ल अब तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यहाँको घनाघोर यो के भन्छ गुफाको माथिको पहाड हो यो। हामी तल चाहिँ आइपुग्यो है। आत्था कस्तो काँडा रहेछ यार, यसले त हातमै घोचिदियो।
जङ्गलमा त यस्तो पनि मिठो हुन्छ है सम्झी।
यस्तो छ है माथि घनघोर जङ्गल छ।
सम्झी यहाँतिर पाउने त जे पनि मिठो हुन्छ। यो चिज पनि टिपेर खानुपर्छ।
यहाँ के हो सम्झी? आहा यार मलाई नि अघि पाके पाके जस्तो लाग्यो, झन्डैले मैले टिपिसकेको थिएँ, ठ्याक्कै सम्झीले टिपिसक्नु भएछ।
एकदम मिठो गुलियो।
दामी है। ल तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ काउसो, काउसा काउसा। यसले चाहिँ खतरा डेन्जर चिलाउँछ है जिउमा पऱ्यो भने चाहिँ। यहाँनिर जङ्गलमा रहेछ है यो चाहिँ काउसा, काउसो कि काउसा हो। ए तल खोलामा निस्क्यो गुफाभन्दा तल। अब यहाँबाट माथि गुफा चाहिँ योभन्दा माथि पर्छ है। सम्धीहरू ल छिटो झर्नु है।
यहाँ चाहिँ पानी तल गाउँमा लाने
तलतिर जाऊ है, त त्यो बाटै बाटो जाऊ।
पानीको पाइप पनि रहेछ यता। सम्धि यता हिँड्दै हुनुहुन्छ। सम्धि बाटो त यता छ त अनि कि त्यही हो? छ सम्धि, टर्च लाइट सबै छ। ए गुफा आइपुगिसक्यो यहाँ पनि।
कखरी रहेछ
ल फाइनली एउटा सानो गुफा चाहिँ यहाँनिर देखा पर्यो हामीले। के रहेछ यहाँ सम्धि यहाँनिर चाहिँ?
बत्ती ल्याउनु, बत्ती
यहाँ,
बत्ती बत्ती,
यार यो त
यहाँ कखरी।
टर्च निकाल न।
खनेको रहेछ सम्धि है। के हो यस्तो हेर्दै हुनुहुन्छ है।
यो कखरी छ, यो भित्र
दुम्सीको जस्तो लाग्यो यो चाहिँ। माथि चाहिँ ठुलै छ।
जुन चाहिँ छ त्यसमा।
योभन्दा माथि जाँदैछौँ हामी चाहिँ। ल धेरै पछि हिँड्दा हिँड्दा हामी एकदम गुफाको नजिकमै आइपुग्यो हामी चाहिँ। सम्धिहरू अगाडि जानु भइसक्यो, कोही पछाडि आउँदै हुनुहुन्छ। बाटो त यार। ल है यहाँनिर पनि रहेछ एउटा गुफा।
हो त्यताबाट छ होला।
यहाँ पनि गुफा त गुफै रहेछ, तर छ सम्धि यहाँबाट पाल छ। यस्तो रहेछ यार। हैट, योभन्दा माथि अरू पनि छ गुफा। यो त त्यो त खासमा गुफा जस्तो नि छैन। बाबा यार के हो यस्तो हो। हैट ल सम्धि गुफा गुफा
ओहो डेन्जर डेन्जर, यता यता।
डेन्जर यार। यसको माथि के हो यस्तो? ल यार
यहाँनिर रहस्यमय गुफा रहेछ झन्।
पुरै डेन्जर छ यार। लु यो चाहिँ यस्तो रहेछ है। के हो यो? बुट्टै बुट्टा
यो फागुको स्योङ
बुट्टै बुट्टा भरेको रहेछ।
गुफा
ल यहाँबाट नि अझै माथि छ यार। अब अझै माथि कता छ हौ गुफा? सब सम्धिहरू भ्लगरै भ्लगर हो, भ्लग हान्दैछ।
र क्यामेरा राम्रो त्यही भ्लगर।
ल हामी गुफामा चाहिँ आइपुग्नु लाग्यो है। आमा यार बाटो त यस्तो छ सम्धि।
यो चाहिँ गणेश देवता, यो चाहिँ शिवलिङ्ग।
ल है
ओहो बबाल, ल
यस्तो छ है बाटो।
ल यही रहेछ ल रहस्यमय गुफा।
यही हो। आइ कहाँबाट छिर्ने त यहाँ यार?
पछि
ओइ गयो गयो, उड्यो उड्यो उड्यो। आमामामा यार हैट, यहाँबाट त छिर्नै सकेन त यार। आइ
ए डम्बर रहेछ।
ल है हामी रहस्यमय गुफाभित्र आइसकेको छौँ। बबाल डेन्जर छ। सम्धि राम्रोसँग छिरौँ है। ल फाइनली आइपुग्यो यार, बल्ल बल्ल। सम्धि लाइट है, लाइट लिएर आऊँ है। छैन छैन सम्धि छ आउँ, सक्छ सक्छ, तर झर्छ है।
यहाँ छ त बाटो,
राम्रोसँग है सम्धि। ल
कच्चे भएन यो।
होइन त्यहाँभित्र देखिन्छ, ठुलो छ।
यहाँबाट यो एउटा
ल है
चिप्लिँदैन त्यो ढुङ्गाबाट न।
चिप्लिँदैन, यहीँबाट छिर्दा हुन्छ सर्लक्क, केही हुन्न। बाँदर बाँदर स्टाइलले है, मजाले।
त्यो मुल बेल्छ गुफामा।
वैकल्पिक बाटो खोज्दै हामी यहाँ आइपुग्यौँ फाइनली।
ल छिरौँ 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 छिर्यो छिर्यो सम्धिहरू छिर्यो। ल बाँदर स्टाइलमा।
ओइ कुरी छामभरि हो।
ल है ल ल छिर्यो है छिर्यो समीर भाइ। ल फाइनली हामी चाहिँ यो चमेरी चमेरी छ यहाँभित्र चाहिँ यो गुफाभित्र आइपुगिसकेको छौँ। एकदम घनाघोर गुफा रहेछ है, डरलाग्दो। सम्धिहरू अब अगाडि बढ्दै हुनुहुन्छ।
खै बत्ती खुल्न लाग्यो खोइ
के कस्तो छ है, बत्ती अगाडि लाइटहरू बल्दैछ, डरै लाग्दो रहेछ। घना घोर जङ्गलभित्र चाहिँ कस्तो के गनाएको यो त बाघ बाघ जस्तो गनाउँछ यार। यहाँ त के हो यो बाघ बस्ने ठाउँ हो क्या हो यार? यहाँ त सम्धि त पुरै यार त्यो बाघले दिशा गरेछ।
भर्खरै।
माथि यस्तो रहेछ है।
उयो सर्प हो क्या हो त्यो?
अप्पुई यार सर्प जस्तो।
सक्छ यार। यता यता
त्यो हँस्यो हँस्यो ठिक्क पार।
सम्धि अगाडि बढाउनु यार, मलाई डर लाग्यो।
होइन हँस्यो त्यो उसले देऊ न।
यही हो गुफा,
हँसी
अट्याक गऱ्यो भने केटा सधैँ हाने है।
है सम्धि के हो यार, सारा सुरुको गर्दा थियो भर्खर भर्खर है।
यही हो गुफा हो।
आयो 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 केटा ठाकमा।
ओइ ठुलो पाल रहेछ नि यहाँ।
ए यहाँबाट छिर्ने ठाउँ रहेछ नि।
त्यतै माथि तल पनि छिरेर जस्तो क्या त्यो।
अँ
ए हो रहेछ न, सुरुङै रहेछ नि।
हो सम्धि हामी चाहिँ अलिकति भित्र पुग्यो। यो चाहिँ यस्तो रहेछ है सम्धि, के हो है यो त
धेरै ला त इज्जत जम्मा
यस्तो रहेछ है।
सम्धि हामी त भित्रै आइपुग्यो सम्धि, केटाहरू त आएन है, के गर्ने अब? योभन्दा अगाडि त नजाउँ यार सम्धि।
यहाँ बाघ रहेछ है।
के भन्छ होट। हामी चाहिँ बाहिर पनि निस्क्यो, अब भित्र चाहिँ खोइ सम्धिले स्याल हो कि बाघ के देख्नु भएछ, डर लागेर हामी चाहिँ निस्क्यो है। ए सम्धि के भयो यार, हामी त भित्रैसम्म छिरेको, बाघ देखेर भागेर आएको हामी त यार। सम्धिहरू त कहाँ?
सम्झे यार भ्लग पनि खेरै गयो यार, यस्तो ठाउँमा आएर यार सम्झे खतम बनायो यार सम्झेले यार। मलाई बोल्नै नसुन भइसक्यो।
सम्धि के भन्न चाहनुहुन्छ सम्धि?
जङ्गल हिँड्दा हिँड्दै
म के भन्ने के नि के, ल कडा रहेछ यो यात्रा पनि एकदम कडा रहेछ।
ए धुस्नो मुस्नो भएको छ है, अब यार पाइट साइड सब च्यातेर तनाव भएको छ।
तल हावा यस्तो छ, अब यहाँ हिँड्नै नसक्ने अवस्था भइसक्यो।
ल अब अर्को गुफा योभन्दा माथि। ए सम्धि बिस्तारै बिस्तारै। के हो भयङ्कर भिड छ त यार, आमामामा। ओ शिलाजित हो क्या हो त्यो माथि कालो कालो शिलाजित यार। आइया आज त हो हिँड्नै नसक्ने भयो त, कसरी घर पुग्ने हो? यहाँ चाहिँ शिलाजित रहेछ, तर कसरी यहाँबाट त निकाल्न गाह्रै पर्छ।
बाबु बा
ल यहाँ पनि एउटा चाहिँ खतरा भिड रहेछ। यहाँ चाहिँ गुफाभन्दा अलिकति माथि आउँदाखेरि हामीले देखिएको यहाँ चाहिँ शिलाजितहरू पनि रहेछ, शिलाजित। ल आमामा यार के बस्छ है यसमा त पुरै
यो चाहिँ म त युगुसी
शिलाजित होइन सम्झी?
ए शिलाजी
यस्तो रहेछ नि त शिलाजित। ल कडा रहेछ यार यो त, आमामा कस्तो खालको चट्टान हो यो, माथिबाट तप तप चुइरहेछ है शिलाजित।
डिजाइन हेर न डिजाइन।
है सम्धिहरू कहाँ पस्नु भएको सम्धि?
यार यसो चाहिँ बुद्ध टाउको भए चाहिँ बुद्ध जस्तै हुने रहेछ यार, यसो सर्लक्क यो पहाड यसो चाहिँ हुने।
आमामा यार
ल एउटा फोटो हाल्नु त सम्झे।
हैट कडा छ यार शिलाजितको खानी। ल गुफै गुफा छ तर छिर्नु चाहिँ सकिएन है हामी चाहिँ यहाँ, यस्तो कडा गुफाहरू रहेछ, डेन्जर। हैट यस्तो माथि माथि रहेछ नि त। यहाँ चाहिँ कस्तो खालको ढुङ्गाहरू हो यो।
अचम्मको ढुङ्गा, डिजाइन त्यस्तै।
बाफ्रे के हो यस्तो, यहाँ त झन् के के हो के के हो, विचित्रको चिजहरू देखिन्छ त यहाँ त है सम्धि। कडा छ त। ल यहाँ चाहिँ यस्तो यस्तो रहेछ कस्तो है, यसो हेरिरहँदाखेरि चाहिँ यहाँ के हो के हो जस्तो होइन, अब पुरै त्यो ड्रइङहरू गरे जस्तो छ क्या, पुरै खतरा बब्बाल छ क्या, पेन्टिङहरू जस्तै होइन, बब्बाल पेन्टिङहरू जस्तै।
यो त सानो हो रहेछ, त्यहाँ माथि पनि छ सानो सानो। जिब्रा लैजाऊ न यो पुष्प
ल के हो यस्तो है। राइट सम्धिहरूले यार बाटो बिगार्नु भएछ नि यार, हामी अब यहाँबाट कसरी झर्ने त अब बाप्पा, यस्तो यहाँ टेकेर अब तल। है के हो बजाए बजाए सम्धि। के हो माथिबाट नि यार,
के खान्छ मैले
ए पानी त डेन्जर आउनु रहेछ। जाउँ जाउँ। ल अब चाहिँ हामी नवघाट झऱ्यो है, तल झिथुङबरी, त्यहाँ झिथुङबरी त जी ब्लाप्ची ब्लाप्ची क्या त्यसलाई होइन, गुफरी कोर्सी कोर्सी त्यसलाई हो क्या सम्धि, ब्लाप्ची बेल्ने नि यार लास्टन थै गुफा नङ रे च्यान्चिम है, च्यान च्यान झन्डै आसात नि हाङ्दा है।
त्यहाँ म त्यहाँ
ओहो च्याक मोडी पहाड। ल दाइन चाहिँ झिथुङबरी वाङ भए
त्यहीँबाट बाटो दियो।
अनि जाँडभन्दा पहिले सीता नआएपछि अनि सीतामा कहीँ हुन्छ नि।
हामी चाहिँ अब छ्याङ खान लागेको है। पुरै यहाँ बन्दैछ यो बाटाभरि, यो बाल्टिनभरि। ग्याङ
पहिलोचोटि नै बनाऊ क्या रे अनि अहिले।
के पुग्यो लड्ने
सबैभन्दा जडिया सम्धि है यो, यहाँनिर हुनुहुन्छ एक नम्बर जडिया सम्धि।
कसले भन्यो नि हावाको
घ्याम्पे हान्ने
म त होइन है फेरि,
यता घ्याम्पे हान्ने सम्धि,
यता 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 घ्याम्पे हान्ने सम्झेहरू।
यता चाहिँ यता चाहिँ के भन्ने सम्धि अब?
एकदम घ्याम्टेहरू यिनीहरू।
ट्याङ्कर।
खाएपछि छोड्नै नसक्ने, छोएपछि उठ्नै नसक्ने।
ट्याङ्कर ट्याङ्कर सम्धि। यता सम्धि
यता पनि ट्याङ्करहरू यो आफूले त्यहाँ आफूले पनि
हो त झन्
म त खाँदैन है
हो लास्टै ट्याङ्कर हो
सबभन्दा एक नम्बरको।
झडिया।
सम्धि। ठोक लाग्यो
ओके
ठोकिँदैछ।
ल है सम्धि, हस्
जाडो यहाँ पोख्यो झिका झिका माथि।
ल जे सम्धि। हेमे खानु त यसो झ्याप्प लाएर। आहा चस्स ओ ओ ओ ओ ओ my gosh, आहा कस्तो रहेछ, मिठो रहेछ भन्नु त।
एकदम यो त हाम्रो अर्ग्यानिक हो नि त, अर्ग्यानिक केही छैन यसमा, पुरै प्योर मकैको,
अर्ग्यानिक हो? आहा केही पनि छैन, एकदम प्योर।
आफ्नै बारीमा फलेको मकैको एकदम
कस्तो फिल भयो त हजुरलाई अहिले? एकदम कडा। उकालो चढ्न सक्नुहुन्छ अब?
मनै आनन्द क्या यो खाएपछि।
आम्मामा ल ठिक छ, अब बबाल पावर आउने होला।
अब त हिँड्नु सक्नुहुन्न
अब त हामी त फिलिले
अब त उकालोमा खतरा हिँड्नुहुन्छ।
बोक्ने हो।
हाम्रो मामा के, हाम्रो त मामा पर्छ तपाईँको बाबालाई।
ए सबै आफन्तै आफन्त।
ए
झाँक्री बाजेको मेरो छोरा नि।
हजुर ए
हाम्रो बाजे त फेरि यतातिरको त सबै मिदै मिद रहेछ पहिला।
ल है सम्धिहरूलाई ल है घटाम है घटाम सम्धि ल। ए यसरी त भएन नि त हौ सम्धि यार, घटाउनु पऱ्यो सम्धिले नि।
थोरै घटाउनु त।
आहा चस्स चस्स सम्धिले नै हाने है ल, हाने है
झिकुवाको मम्मी, झिकुवाको मम्मी, झिकुवाको मम्मी क्या
ल। मामलाई पनि खावानु म सम्धि। ल घटामै घटाम सम्धि। यहाँ आमाले यहाँ बनाउनु भइरहेछ
मिठो छ यार जाँड त।
देखाइसक्यो त कस्तै।
अहिले, अझै बनाउने भयो अहिले फेरि भनिहाल्नु पऱ्यो आमालाई नि काम होला के के होला।
नजाउँ सिध्याउनु।
हाम्रो सेकेन्ड लड
ल आजको भ्लग चाहिँ यहाँ इन्डिङ हुन्छ। अनि गुफामा धेरै भित्रसम्म चाहिँ हामी छिर्न सकेन है सम्धि। ओ सम्धि, हामी गुफामा धेरै भित्र चाहिँ छिर्न सकेनौँ, अब भित्र बाघले तर्साइहाल्यो अनि बिचैबाट हामी
बाघले त
अब त हामी नै बाघ भइहाल्यो नि।
भागेर आएको। अब चाहिँ त्यही हो, अब फर्किन लाग्यो सबैजना।
बाघले जितिसक्यो।
हामी यहाँ नवघाटबाट अब सेलेघाट हुँदै जाने त होला नि सम्धि होइन?
हजुर
ए अब त आज त रातभरि हाम्रै बाटो अब।
अनि अब सेलेघाट हुँदै जाने हो।
सबै राजै राजाहरू।
रात पनि पऱ्यो, अब रातभरि अब यस्तै हिँड्दै हिँड्दै जाने हो, सिधै उकालोमा जाने कुरा भएन। ल ल रात पनि पर्न लाग्यो, उता खुर्कोट देख्न सक्नुहुन्छ, यता अँधेरी खोला अनि लौकन। अनि सम्धि कस्तो भयो आज?
एकदम
एकदम सम्धि यार।
बब्बाल हो? ए कस्तो भयो भाइ?
दामी दामी दामी,
बब्बाल कस्तो भयो?
एकदम मिठो झकास।
कडा। सम्धि कस्तो भयो आज गुफा है? गुफा अब राम्रोसँग भित्र त जान सकिएन, के गर्नु अब तर्साइदिइहाल्यो।
बेटा केरसिंह शेरसिंह वाला ज्ञानेर बेटा चाहिँ यो चाहिँ भन्नु, ज्ञानेर बेटा चाहिँ भन्नु।
कान्छा छोरा
ज्ञानीको बेटा
हो शेरसिंह कर बेटा
कान्छा
केरसिंह कर बेटा, शेरसिंह कर बेटा, ज्ञानेर बेटा
सबै मुन खाइलो ठेडी घुस्काइलो
भाइ। बुहारी चाहिँ बेगरलाई बगेरलाई ठेडी त के खुस्कायो?
ठेडी त के खुस्काइलो?
भाइ यहाँ बेटा कहाँ
केरसिंह बहिनी,
कहाँ
केरसिंहै बहिनी अनि
चिसो पानी गोदाम
केरसिंह बहिनी
गोदार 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 जाइनर
अनि के अरे ज्ञाने बल्ल बेटा पर्ता बाजेर बेटा खोल्केर बेटा
पर्दा नाति
नातेको
प्रतापको छोरी
बाजे बाजेको बजेको नाम माझी कुरा गर्ला क्या?
माझी कुरा करलो।
बुबाहरूले सबै माझी कुराले हामीलाई बोलाएछ।
साइला त यहीँ छ त, अनि यो झोते साइला यहीँ
यी गाउँमा बस्यो।
ल्याउने कहाँ?
गरे मुन बाक्लो बाक्लो।
लासो लासो ल।
लसो दानी मा के पर्दैन मासु दोष यार।
ल।
कडा नघाटको भन्दा कडा।
सैलुङमा जुम्राले टोकेको चल्ती र झर्दा।